बनाइराखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक मित्र। यस खुला सभाका सभापति महोदय, विशिष्ट व्यक्तित्व, नेपाली कङ्ग्रेसका केन्द्रीय समितिका सदस्य तथा पूर्व मन्त्री मिनेन्द्र रिजालज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरेज्यू, डायसमा विराजमान नेतागण र उपस्थित महानुभावहरू, सर्वप्रथम म तपाईँहरूलाई जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। म धेरै कुरा राख्न चाहन्न, म दुई चारवटा सान्दर्भिक कुराहरू मात्र राख्न चाहन्छु। सर्वप्रथम कम्युनिजम भनेको के हो? विश्वेश्वर प्रसाद कोइरालाको राजनीतिक जीवनको प्रारम्भमा उहाँ कम्युनिस्ट हुनुहुन्थ्यो। यो कतिजनाहरूलाई थाहा छ, थाहा छैन। उहाँ पहिले कम्युनिस्ट हुनुहुन्थ्यो, 17-18 वर्षको हुनुहुन्थ्यो र उहाँ भारतको स्वतन्त्रता सङ्ग्राममा पक्राउ पर्नुभयो र उहाँ जेल जानुभयो, हजारीबाग जेल। हजारीबाग जेलमा बस्दै बस्दा त्यहाँ साथीहरूसँग कुरा गर्दाखेरि उनीहरूले सोधे, विश्वेश्वर तिम्रो नेता खोइ? कम्युनिस्टको नेता त्यो बेला एकजना थिए बम्बेका डाङ्गी भन्ने, डाङ्गी त पक्राउ परेका थिएन। अनि उनले भने, तिम्रो नेता त जेलमा छैन, तिमी त कार्यकर्ता हौ, जेलमा छौ, कस्तो नेता तिम्रो? अनि के भने भने, पहिले अध्ययन गर्नुहोस् अनि मात्र कम्युनिस्ट बन्नुहोस् भनेर उहाँहरूले किताबहरू पर्चाहरू दिनुभयो। बिपीले 3 वर्ष त्यो जेलमा बस्दाखेरि अध्ययन गर्नुभयो र छुटिसकेपछि उहाँले के भन्नुभयो भने, तिमी 16 वर्षको छौ र कम्युनिस्ट छैनौ भने तिम्रो हृदय छैन। किनभने 16 वर्षको हुँदाखेरि सबै बराबर हुनुपर्छ, तलमाथि हुनु हुँदैन, आकर्षित गर्छ। तर तिमी 26 वर्षको भइसक्यौ, त्यही पनि कम्युनिस्ट छौ भने तिम्रो दिमाग छैन, बिपी कोइरालाले भनेको। अब प्रचण्ड उहाँ त 75-77 वर्षको भइसक्नुभयो, त्यही पनि कम्युनिस्ट हुनुहुन्छ, उहाँहरूको दिमाग छैन। अब दोस्रो कुरो म के भन्न चाहन्छु भने, यो त कम्युनिस्टको कुरा भयो, दोस्रो कुरा के भन्न चाहन्छु भने, यो दुई तिहाईको दम्बको सरकार छ। तपाईँहरूलाई आजको मितिमा म प्रश्न गर्न चाहन्छु, यो सरकारले के नयाँ योजना तर्जुमा गरेको छ? एउटा योजना देखाइदिनुहोस्, एउटा योजना, राष्ट्रिय स्तरको एउटा योजना देखाइदिनुहोस्। यो दुई तिहाई दम्ब भएको दम्बको सरकारले एउटा पनि राष्ट्रिय स्तरको योजना दिन सकेका छैन। नेपाली कङ्ग्रेसले के गर्यो? नेपाली कङ्ग्रेसले 20-25 वर्ष चलाए सरकार, धेरै परिवर्तन ल्यायो। गिरिजा प्रसाद कोइरालाको 48 सालदेखि 51 सालसम्म म त्यसलाई स्वर्ण युग भन्छु, जसमा उहाँले यत्रो परिवर्तन ल्याउनु भयो, सञ्चार माध्यममा यत्रो ठुलो परिवर्तन ल्याउनु भयो। तपाईँहरूको हात हातमा मोबाइल छ, कसले दियो? गिरिजा प्रसाद सरकारले दियो। एउटा मात्रै विश्वविद्यालय थियो, आज 12वटा विश्वविद्यालय छन्। कसले बनायो? काङ्ग्रेसले बनायो। एउटा मात्रै मेडिकल कलेज थियो, आज 20वटा मेडिकल कलेज छ। म डाक्टर मान्छे, मैले पढेर आउँदाखेरि मेरो रेजिस्ट्रेसन नम्बर, नेपाल मेडिकल काउन्सिलको रेजिस्ट्रेसन नम्बर 949 भनेको 1000 डाक्टर पनि थिएन 47 सालमा म आउँदाखेरि। आजको मितिमा झन्डै झन्डै 40,000 डाक्टरहरू भइसके। कसले दियो? नेपाली कङ्ग्रेसले दियो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि मात्र 7,000 किलोमिटर बाटो बनाएको थियो, आजको मितिमा 90,000 किलोमिटर बाटो बनायो। कसले बनायो? नेपाली कङ्ग्रेसले बनायो। यत्रो युगान्तकारी परिवर्तन नेपाली कङ्ग्रेसले गरेको छ, तर अहिले आएर हामी पछाडि पर्यौँ। यो पछाडि पर्नको धेरै कारण होला। एउटा मुख्य कारण हाम्रो बीचको तिक्तता, त्यसलाई हामीले मेटाउनै पर्छ। हाम्रो आदर्श अत्यन्त राम्रो छ, हाम्रो भविष्यमा एकदम उज्जवल देखिरहेको छु, तर हाम्रो बीचको त्यो तिक्तता हामीले मेटाएको खण्डमा म च्यालेन्ज गर्न भन्न चाहन्छु कि नेपाली कङ्ग्रेसलाई कसैले हराउन सक्दैन। नेपाली कङ्ग्रेसको कार्यकर्ता सक्षम छन्, नेपाली कङ्ग्रेसको इतिहास दरिलो छ र नेपाली कङ्ग्रेसको विचार अत्यन्त सुन्दर विचार छ। समाजवादको विचारलाई लिएर बिपी कोइरालाले नेपाली कङ्ग्रेसलाई एउटा गति दिनुभयो, त्यही गतिमा हामी अगाडि बढ्छौँ। युरोपको कतिपय मुलुकमा आजको मितिमा पनि समाजवादी चिन्तनबाट के भन्छन् सरकार बनेको छ। तसर्थ यो समाजवादी चिन्तन नेपाली कङ्ग्रेसले जुन दिएको छ यो अत्यन्त सुन्दर चिन्तन हो। यसैको आधारमा नेपाललाई हामी चाहिँ एउटा विकसित मुलुक बनाउनतर्फ हामी गइरह जानुपर्छ भन्ने मैले अघि भनिहालेँ। यो सरकारले न त कुनै ठोस योजना दिएछ, न त उनीहरूको सपना मात्रै बाँडेका छन्। कहिले पानी जहाजको सपना, कहिले रेलको सपना। जबसम्म हामीले हाम्रो यहाँ उत्पादन बढाउँदैनौँ, 17,000 हेक्टर खेती योग्य जमिन छ जसले 9 करोड जनतालाई खुवाउन सक्छ, तर अहिले खेती योग्य जमिनहरू बाँझो छन्। ठुल्ठुला सिँचाइको योजना, सिक्का सिँचाइ योजना, ठुला ठुला सिँचाइको योजनाहरू आएको छन् जसले त्यो मलिलो माटोमा पानी दिएर त्यसलाई उब्जाउ बाँध्न सक्छ। तर अहिले आएर भएको के छ भने विदेशमा झन्डै झन्डै 50 लाख युवाहरू विदेश पलायन छन्, खेत बाँझो छ, उत्पादनतर्फ केही छैन। हामी रेलको सपना देखाउँछौँ। रेल तब राम्रो हुन्छ जब हामीले आफ्नो उत्पादन बढाउँ। हामीले निर्यात के गर्छौँ, के पनि गर्दैनौँ। निर्यात गर्ने क्षमता बढाउनु पर्यो, उत्पादन बढाउनु पर्यो, अनि त्यसपछि रेलका कुराहरू आउँछ र पानी जहाजका कुराहरू आउँछ। खालि सपना मात्रै बाँडेर नेपाली जनताले पत्याउन सक्दैन। तसर्थ अब अन्तमा म एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु। यो के हो भने अहिलेको जुन दुई तिहाईको तन्त्र छ, यो सरकारले हरेक कुरामा हस्तक्षेप गरेको छ। आजको विषय नेपालको संविधान कार्यान्वयनमा नेपाली कङ्ग्रेसको भूमिका छ। यसको बारेमा म यति मात्रै भन्न चाहन्छु, नेपाली कङ्ग्रेसले संविधान बनायो, त्यसमा केही त्रुटिहरू होला, जस्तो कि धर्मनिरपेक्षता। यसको बारेमा मलाई धेरै प्रश्नहरू आउँछन्। म जहिले पनि भन्छु, म जुन क्षेत्रबाट म निर्वाचित तीन तीनचोटि निर्वाचित जितेँ, त्यो क्षेत्रका सबै व्यक्तिहरू हिन्दू राष्ट्र हुनुपर्छ भनेर मलाई भन्छन्। म के भन्छु भने उनलाई हिन्दू राष्ट्र भनेर मैले भन्न मिल्दैन, किनभने हाम्रो झन्डाको एउटा तारा धर्म स्वतन्त्रताको तारा हो। धार्मिक स्वतन्त्रतामा म विश्वास गर्छु र आउँदो दिनहरूमा यसमा जनमत संग्रह हुनुपर्छ र जनताले जे निर्णय गर्छ त्यो निर्णयलाई हामीले स्वीकार्नुपर्छ। त्यसैले हिन्दू राष्ट्र होइन, धर्म स्वतन्त्र हुन्छ। तसर्थ आउँदो दिनहरूमा एउटा कुरा, अर्को कुरा के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसको भविष्य अत्यन्त उज्जवल छ। हाम्रो बीचको तिक्तता हामीले माचिदिए भने, मैले अघि भनिहालेँ, नेपाली कङ्ग्रेसलाई कसैले हराउन सक्दैन। तपाईँ एउटा उदाहरण म दिन्छु। कराङटुङ भने त्यो के अरे पन्छीहरूलाई उडेको देख्नु भएको छ नि, उत्तरबाट आउँछ, साइबेरियाबाट आउँछ। उनीहरू उड्दाखेरि भी आकारमा उड्छ। कारण छ त्यसको वैज्ञानिक कारण छ। कारण के भन्दाखेरि जुन हावाको वेग हुन्छ त्यो 70% घट्छ। एक्लै एक्लै उड्यो भने त्यो वेग लागिरहन्छ उनीहरूलाई, तर त्यो भी आकारमा उड्दाखेरि त्यो हावाको वेग काटेर जान्छ र त्यो हाँसहरू चाहिँ नि दसौँ हजार किलोमिटर उडेर आउन सक्छन्। त्यो एकताबद्ध हाँसहरूलाई हामीलाई देखाएको छ। हामी पनि एकताबद्ध गएको खण्डमा हामीलाई कसैले जित्न सक्दैन र आउँदो निर्वाचनमा नेपाली कङ्ग्रेस जित्छ, जित्छ, जित्छ। यसमा तपाईँ ढुक्क हुनुहोस्, तर ढुक्क भएर मात्र हुँदैन, आफूलाई क्रियाशील। तपाईँहरूले धेरै मान्छेहरूले भने के अरे हामी आशा गर्छौँ, आशा होइन, विश्वास गर्नुहोस्। विश्वास गरे भने आफू पनि क्रियाशील हुन्छ। आशा गरे भने त झुलभित्र सुतेर उसले गरिहाल्छ नि भनिहाल्नुहुन्छ नि। त्यसैले विश्वास गर्नुहोस्, परिवर्तन ल्याउनुहोस्, परिवर्तन हुन्छ, नेपाली कङ्ग्रेस जित्छ। यति भन्दै म बिदा हुन पनि चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।